प ध सा रे ग रे सा प ग रे सा रे सा रे सा ध प ध सा सा। नमस्कार दर्शकवृन्द, आज फेरि मेरो युट्युब च्यानल पावल राई फ्लुटिस्टबाट बाँसुरी सिक्नेहरूको लागि एउटा अहिले एकदमै चलेको गीत खेम सेन्चुरी दाई अनि सुमन थापा मगरले गाउनुभएको यो झ्यालमा पर्दा छ भन्ने गीतलाई बाँसुरीमा कसरी बजाउने भनेर नोटेसनसँग म उपस्थित भएको छु। लाग्छ कतिजना बाँसुरी सिक्दै हुनुहुन्छ, तपाईहरूले यो भिडियो हेर्दा हेर्दै यतिखेर सेयर गरिदिनु भएको छ। धेरै ग्यापमा यो भिडियो चाहिँ ल्याइरहेको छु मैले, किनभने एकदमै दुःख गरेर नोटेसन बनायो, यस्तो बनायो अनि तर खासमा युट्युबमा चाहिँ केही भ्युज पनि नजाने भएको कारणले गर्दाखेरि यो ट्युटोरियल चाहिँ यो बाँसुरी कसरी बजाउने कसरी सिक्ने भन्ने कुरा चाहिँ अलिकति आफूलाई केही फाइदा नहुने, परिश्रम चाहिँ अलिक आफूलाई फाइदा नहुने तर परिश्रम चाहिँ अलिक बढी लाग्ने भएर अलिक लामो समयको ग्यापपछि कसरी बजाउने यो गीतलाई भनेर मैले यो नोटेसन लिएर आएको छु। यो नोटेसन पनि तपाईहरुलाई म यो भिडियोको अन्तिममा दिनेछु, तर जतिजना बाँसुरी सिक्दै हुनुहुन्छ अथवा बाँसुरीप्रति एकदमै मोह राख्ने कतिजना हुनुहुन्छ, तपाईहरुले चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला, आफ्नो साथीहरूलाई पनि सेयर गर्न लाउनु होला। अनि जति धेरै अब भ्युज गयो भने हामीलाई पनि एकदम जोस जागर आउँदो रहेछ यो नोटेसन बनाउनलाई। भ्युज पनि गएन अनि खासमा आफ्नो परिश्रम मात्र गयो भने अलिकति आफूलाई जाँगर नआउँदो रहेछ यो नोटेसन बनाउनको लागि। आज चाहिँ मैले यो गीतलाई कसरी बजाउने भनेर मैले तपाईहरुलाई यहाँ देखाइरहेको छु। यो झ्यालमा पर्दा छ भन्ने गीत बाँसुरीमा कसरी बजाउने म तपाईहरुलाई यहाँ पढ्दै बजाउँदै सुनाउने छु। तपाईहरुलाई ई स्केलको बाँसुरी लिएर सँगसँगै प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो चाहिँ ई स्केलको ट्रेबल बाँसुरी, सानो बाँसुरी हो भने यो चाहिँ ई स्केलको ठुलो बाँसुरी हो। यो दुईटाको साउन्ड चाहिँ एउटै आउँछ, तर यो बेसमा यो ट्रेबलमा, जस्तै लेडिज र जेन्ट्स भोइस भने जस्तै केटाको स्वर र केटीको स्वर हुन्छ गाउनेहरूमा पनि त्यस्तै, यहाँ पनि एउटा धोद्रो, एउटामा चाहिँ अलिकति यो पातलो साउन्ड भएको यो ई स्केलको बाँसुरीबाट आज म बजाइरहेको छु। आज सुरुमा पहिलो एक एक लाइनमा बजाएर तपाईहरुलाई सुनाउने छु। यो सुरुमा चाहिँ सा प सा ध सा सा हे तारा रा रा भन्नेबाट सुरु हुन्छ है त। तपाईहरुलाई यो नोटेसन म अन्तिममा दिन्छु, यसलाई हेरेर तपाईले प्रिन्ट गर्नु, तपाईले एकदमै आवश्यकता छ भने प्लिज तपाईको फेसबुकमा भिडियो सेयर गरिदिनु होला। अनि त्यो सेयर गरेको भिडियो तपाईहरुले स्क्रिनसट गरेर मलाई पठाउनु होला, म तपाईहरुलाई यो पर्सनली पनि म्यासेजमा खिचेर पठाइदिने कोसिस गर्नेछु। सा प सा ध सा सा एक बारभित्र पहिलाको मेरो भिडियोमा पनि म तपाईहरुलाई भनिरहेको छु, यो यस्तो बार लगाएको छ, यो यहाँ हेर्नुहोस् त, एक यो सा पछि तिनवटा ड्यास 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 दिएको छ अनि एक यस्तो यो यस्तो पूर्ण विराम दिएको छ। यो भित्र चाहिँ चारवटा सा एक, यो ड्यास तिनवटासँग चारवटा, चार काउन्ट हुन्छ, एउटा बारभित्र चार काउन्ट। त्यस्तै हो यतापट्टि तपाईहरुलाई 1 2 3 4 1 2 3 4 गरेर पहिलो लाइन सा प सा ध सा सा। सारेगमा चाहिँ पहिला चिन्नुपर्छ है, पहिलाको मेरो भिडियोहरू हेर्नु होला। मैले त्यो सारेगमा कुन कुन हो भनेर म पहिलाको मेरो यो ट्युटोरियल भिडियोमा यो बाँसुरी कसरी सिक्ने भन्ने भिडियोहरूमा मैले देखाएको छु, तर आज पनि म देखाउँछु। यो सा हो, तिनवटा प्वाल खोल्ने, तिनवटा प्वाल बन्द गरेपछि सा, अनि यो रे हुन्छ, एउटा दुईटाले छोप्ने, तिनवटा खोल्यो भने, अनि अर्को यो पाँचवटा खोल्ने, एउटा बन्द गर्यो भने यो ग, यो आधी मात्र खोल्यो भने म, पुरै बन्द गर्यो प, अनि तल छेउको खोल्यो ध, अनि त्योभन्दा मासतिरको खोल्यो नि, अनि यो चाहिँ सा भइगयो। ल अब सँगसँगै बजाउँ। 1 2 3 4 सा प सा ध सा सा, यति मात्र हो पहिलो लाइन। दोस्रो लाइन पद सा रे ग रे सा प ग रे, पद सा रे ग रे सा प ग रे, यो दोस्रो लाइन। अब तेस्रो लाइन सा रे सा रे सा ध प, सा रे सा रे सा ध प। चौथो लाइन पद सा रे ग रे सा प ग रे, पद सा रे ग रे सा प ग रे, चौथो लाइन। पाँचौँ लाइनमा सा रे सा रे सा ध प ध सा सा, सा रे सा रे सा ध प ध सा सा। यसको यो गीतको मुख्य भाग चाहिँ यति हो, त्यसपछि चाहिँ माथिकै कुरा तलतिर रिपिट हुने हो। छैटौँ लाइनमा चाहिँ अलिक लामो छ यो, तर कुरा माथिकै दोहोरिएको हो। पद सा रे ग रे सा प ग रे सा रे सा रे सा ध प ध सा सा। छैटौँ लाइन पछि सातौँ लाइनमा चाहिँ पद सा रे ग रे सा प ग रे माथिकै दोहोरिने हो। तलतिर बजाउँदा चाहिँ पद सा रे ग रे सा प ग रे सा रे सा रे सा ध प, पद सा रे ग रे सा प ग रे सा रे सा रे सा ध प ध सा सा। यो अन्तिमको चाहिँ यो दुईचोटि नहेर यसरी माया सर्दछ भन्ने चाहिँ यो अन्तिमको दोस्रो दुई लाइन हो है। पद सा रे ग रे सा प ग रे सा रे सा रे सा ध प ध सा सा, नहेर त्यसरी माया सर्दछ भन्ने चाहिँ दुईचोटि बजाउँदा एकदमै राम्रो हुन्छ। तपाईँहरूले यो नोटेसनलाई प्रिन्ट गरेर तपाईँहरूले एउटा कपीमा प्रिन्ट गरेर फोटो खिचेर प्रिन्ट गरेर तपाईँहरूले अगाडि राखेर तपाईँहरूले यो यी स्केलको बाँसुरी लिने, त्यसपछि तपाईँहरूले बजाउन सक्नुहुन्छ। म तपाईँहरूलाई फेरि अन्तिममा पुरै बजाएर सुनाउँछु, सुरुदेखि पहिलो लाइनदेखि अन्तिमसम्म। सिम्पल बजाउँदा चाहिँ यति नोट हो, तर यसलाई अझ मिठो गरेर खेड्का लाएर मिट लाएर एकदमै मिठो पनि बजाउन सकिन्छ। जस्तै मैले जानेको बजाउनु चाहिँ यति हो। यहाँभन्दा अझै तपाईँहरूले धेरै प्र्याक्टिस गर्नुभयो भने अझै योभन्दा पनि मिठो बजाउन सक्नुहुन्छ। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। अनि मैले कुनै भिडियो ल्याइहालेँ भने पनि तपाईँहरूको युट्युबमा नोटिफिकेसन आउँछ अनि तपाईँहरूले लगत्तै हेर्न सक्नुहुन्छ। भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। सबैजनालाई नमस्कार।